सिन्धुपाल्चोकको हरियाली पहाड र न्यानो जनजीवनको काखमा बसेको मेलम्ची नगरपालिका, त्यसैभित्र फैलिएको एउटा समृद्ध सम्भावनाको चित्र हो वडा नम्बर 10। यो वडा 9.70 वर्ग किलोमिटरमा फैलिएको छ। मेलम्ची खोलाबाट नामाकरण भएको यो नगरपालिका भूगोल, इतिहास र संस्कृतिको गहिरो सङ्गम हो। इन्द्रावती नदीदेखि पहाडी डाँडासम्म फैलिएको यस वडामा विविधता, सम्भावना र समर्पण रहेको छ। साबिकको शिखरपुर गाविस र ज्यामिरेको वडा नम्बर 2लाई गाभेर मेलम्ची नगरपालिका वडा नम्बर 10 बनेको हो। यो साँच्चै नै विकास र परिवर्तनको एउटा गतिशील कथा हो। ब्राह्मण, क्षेत्री, तामाङ, माझी लगायतका विभिन्न जात जातिहरूको साझा बस्ती, जहाँ कृषिमा आधारित जीवनशैलीले आत्मनिर्भरता बोकेको छ। परम्परागत कृषि प्रणालीलाई प्रविधि र तालिम मार्फत जोड्दै आय आर्जनसँग जोड्न ओडाले प्राथमिकतामा राखेर काम गरिरहेको छ। विकासको मेरुदण्ड भनेको सडक हो। मेलम्ची बगुवा नवलपुर मुख्य सडक कालोपत्रे भइसकेको छ। मेलम्ची गुफाडाँडा जोड्ने सडकले पनि यस वडालाई जोडेको छ। साथै वडाले टोल टोलमा जोड्ने सडकहरूलाई पनि स्तरोन्नति गर्दै प्राथमिकताका साथ काम गरिरहेको छ भने पुराना गोरेटो बाटोहरूलाई संरक्षण गर्न सिँढी निर्माण गरेको छ।
अब युवा नेतृत्व हुँदै गर्दा भनेको प्रत्यक्ष जनतालाई चाहिँ यो कुरो चाहिँ गर्नुपर्छ है मैले भन्ने खालको अवस्था रहँदो रहेछ र यो मैले कति सक्छु त्योभन्दा छिटो गर्नुपर्छ भन्ने खालको अवस्था चाहिँ जनप्रतिनिधिमा रहँदो रहेछ। र उमेर अलिकति हल्किसकेपछि नै ठिकै छ, अब काहीँ हिँड्न पनि सकिँदैन भन्ने खालको अवस्था बन्छ होला अथवा के हो त्यो पनि। तर युवा हुँदा चाहिँ जोस जाँगर अत्याधिक बढ्दो रहेछ र जनताले अत्याधिक सेवा लिन पाउने अवस्था देखिँदो रहेछ।
अब हिलो र धुलोमा घन्टौँ हिँड्नुपर्ने बाध्यता हटेको छ। मिनेटमै गन्तव्य पुग्न सकिने अवस्था निर्माण भएको छ।
वडामा राम्रो पर्याप्त राम्रो सेवा पाइराखेका छौँ। बाटो, बत्ती, धारा घर घरमै आइछ। अब अन्त त गइएन, आफ्नो यो वार्डमा चाहिँ ठिक छ। काम अराएर अनि पानी लिन जानु पर्थ्यो, अहिले घर घरमै थापिएका छन्। बाटो सडक घर घरमै छ। अब बाँकी त यहाँ त केही पनि छैन जस्तो छ सर, गरेका छन्।
4वटा विद्यालय रहेको वडामा एउटा माध्यमिक र 3वटा आधारभूत विद्यालय रहेका छन्। शिक्षाको गुणस्तर अभिवृद्धिका लागि वडाले शिक्षक मैत्री तथा विद्यार्थीलाई प्रेरणादायी पहलहरू सुरु गरेको छ। वडाले घुम्ती बैठक, शैक्षिक अवलोकन भ्रमण, अतिरिक्त कक्षाहरू सञ्चालन गर्नुका साथै उत्कृष्ट शिक्षक र विद्यार्थीलाई सम्मान गर्दै आएको छ।
वडा कार्यालयले यहाँ गत वर्ष, अघिल्लो वर्ष, अहिलेको वर्ष पनि विद्यालयको भौतिक कक्षा कोठाहरू, विद्यालयको आइसिटी, अहिले भर्खरै पनि आइसिटी सामग्रीहरूको व्यवस्थापन, त्यसमा कक्षा कोठाहरू व्यवस्थापन, त्यसको लागिमा अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू लगायत विभिन्न कुराहरूमा सहयोग गरि नै रहनु भएको छ।
वडा कार्यालय नागरिकको सबैभन्दा नजिकको सरकार हो। सुविधा सम्पन्न स्वास्थ्य चौकी, घर घरमा खानेपानीको धारा, प्रशासनिक सेवा, नागरिक सहजता सबै एउटै परिधिभित्र।
र हामीले अब यस वडाभित्रका अधिकांश सेवाग्राहीहरूलाई हामीले चाहिँ अब एकदम हामीले सकेसम्म चाहिँ उहाँहरूले दुःख नपाउन्, उहाँहरूले चाहिँ फेरि कुनै कागजपत्र नपुग्दाखेरि उहाँहरूलाई चाहिँ समस्या नआओस् भनेर हामीले त्यसलाई चाहिँ पूर्व जानकारी पनि गरिरहेको छौँ। र त्यही पूर्व जानकारीको रूपमै उहाँहरू चाहिँ अब अधिकांश सेवाग्राहीहरू चाहिँ जुन आफ्नो कागजातसहित चाहिँ आउनुहुन्छ र उहाँहरू एकदम चाँडो सेवा लिएर फर्किनुहुन्छ।
वडा कार्यालयले नागरिक मैत्री सेवा दिनुका साथै डिजिटल प्रणालीलाई पनि अपनाएको छ। वडाभित्र सामुदायिक भवन, पार्क, धार्मिक स्थल, गुम्बा, मठ मन्दिर यी सबैले जनजीवनमा आशा र आत्मगौरवको अनुभूति थपेका छन्।
हामीले भौतिक पूर्वाधारको हिसाबले मेलम्ची नगरपालिका वडा 10मा हामीले मुख्य कुरा बाटो हामीले झन्डै 6 किलोमिटर 7 किलोमिटर हामीले बाटो निर्माण गरिरहेका छौँ र आगामी दिनमा हामीले बाँकी चाहिँ नि 4-5 किलोमिटर हामीले कालोपत्री मेन मुख्य सडक हामीले कालोपत्री गरेको छौँ। यसै गरी सिँचाइको क्षेत्रमा हामीले 17 किलोमिटर आरसिसी गरिसकेका छौँ सिँचाइ कुलो। हामी बाँकी 6-7 किलोमिटर हामी लामा लामा कुलाहरू, यी सबैलाई भेग पर्ने कुलाहरू हामी आरसिसी गर्नेछौँ। यसै गरी शिक्षाको क्षेत्रमा हामीले यहाँका यो समुदायमा रहनुभएका सम्पूर्ण चाहिँ नि अभिभावकहरूले चाहिँ सामुदायिक विद्यालयमै पढाउनु पर्ने रहेछ भन्ने कुराको चाहिँ बोध गराएका छौँ। त्यो चाहिँ हामीले यो 3 वर्षको कार्यकालमा हामीले रिजल्ट निकाल्न सकेका छौँ। यो वडाभित्र रहेको विद्यालयको सम्पूर्ण सामुदायिक विद्यालयहरूले चाहिँ कक्षा 5, 8 र तपाईँको एससीमा रिजल्टमा चाहिँ हाम्रो अब्बल नतिजा आइरहेको छ। यसै गरी अहिलेको तपाईँको यो वर्ष शैक्षिक सत्रमा एससीमा शीतल देवीले 100मा 100% चाहिँ नि रिजल्ट निकाल्न पनि सफल भएको छ। यसै गरी स्वास्थ्य क्षेत्रमा हामीले पक्की भवन थिएन, पक्की भवन हाम्रो निर्माण भइसकेको छ। अब यो हामी सञ्चालन क्रममा छौँ। यसै गरी तपाईँको वडा कार्यालय पक्की भवनमै अब सेवा दिइरहेको अवस्था छ। यसै गरी तपाईँको चाहिँ नि मठ मन्दिर पार्टी पौवा हामीले निर्माण गरिरहेका छौँ। यहाँको धार्मिक स्थल भनेको शीतलदेवी मन्दिर भयो। यसै गरी सिकारी देवी, क्षेत्रपालेश्वरी, हामी मठ मन्दिर पार्टी पौवामा पनि हामी एकदम लागिरहेका छौँ। धर्म संस्कृतिलाई जोगार्न गर्ने कुरामा पनि लागिरहेका छौँ। समग्रमा यो 3 वर्षमा सङ्घ, प्रदेश र नगर गरी करिब 1 अर्ब चान्चुनको चाहिँ हामीले बजेट ल्याएर निर्माण कार्यहरू चाहिँ अघि बढाइरहेको अवस्था छ।
विगतका अप्ठ्यारा बाटाहरू आज सहज भएका छन्। परिवर्तन महसुस भइरहेको छ। जनताको अनुहारमा मुस्कान छ। यो मात्रै सुरुवात हो। समृद्ध मेलम्चीको सपना वडा नम्बर 10 बाट साकार हुँदैछ।